2083 सालको श्रावण महिना कुन राशिको लागि शुभ रहेको छ, कुन राशिको लागि अशुभ रहेको छ, कुन कुन क्षेत्रमा शुभ छ, कुन कुन क्षेत्रमा अशुभ छ, मेषदेखि लिएर मीन राशिसम्मका 12 वटै राशिहरूको राशिफल यहाँहरूको माझमा प्रस्तुत गर्दैछु। म ज्योतिषी अनन्त प्रसाद घिमिरे। आदरणीय दर्शकहरू, कृपया तपाईहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्सक्राइब गर्न पनि अनुरोध गर्दछु। अनि तपाईहरूले भिडियो हेरिसकेपछि हाम्रो यो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया पनि अवश्य दिनुहुनेछ। आदरणीय दर्शकहरू, अब लागौं आजको विषयवस्तुतर्फ। 2083 सालको श्रावण महिनाको मासिक राशिफल सम्पूर्ण 12 वटै राशिहरूको। सबैभन्दा पहिले मेष राशि। मेष राशि हुने व्यक्तिहरूका लागि 2083 सालको श्रावण महिना मिश्रित फलदायी रहनेछ। महिनाको पूर्वार्धमा केही मानसिक तनावहरू झेल्नु पर्ने हुन सक्छ। दौडधुप र कार्यक्षेत्रमा सहकर्मीहरूसँग सानातिना मतभेदले काममा केही ढिलाइ भने अवश्य गराउनेछ। तर उत्तरार्धतिर, यो महिनाको उत्तरार्धतिर परिस्थिति सामान्य बन्दै जानेछ, अनुकूल बन्दै जानेछ र रोकिएका धनहरू, यदि तपाईको धन कतै रोकिएको छ, कतै फसेको छ भने त्यो उठ्ने सम्भावना रहेको छ। आर्थिक रूपमा यो महिना विशेष गरी मेष राशिको लागि बलियो महिना रहनेछ। पारिवारिक जीवनमा असमझदारी बढ्न नदिई बोलीमा नियन्त्रण राख्नुहोला। तपाईको वाणीकै कारणले, बोलीकै कारणले केही वैमनस्यता उत्पन्न नहोला भन्न सकिएन। प्रेम सम्बन्धमा साउनको तेस्रो हप्तापछि निकटता बढ्नेछ। स्वास्थ्यको दृष्टिकोणले पेट सम्बन्धी समस्या, टाउको दुखाइले सताउन सक्ने भएकाले त्यसमा समयमै होसियारी, सचेतता अपनाउनु राम्रो देखियो। शुभ फलका लागि यो महिनालाई शुभ बनाउनका लागि प्रत्येक मंगलबार हनुमान चालिसाको पाठ गर्नु हितकर देखिएको छ। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ वृष राशि। वृष राशि हुने व्यक्तिहरूको लागि 2083 सालको साउन महिना अत्यन्तै फलदायी र प्रगतिशील रहेको छ। लामो समयदेखि रोकिएका कामले गति लिन थाल्नेछन्। व्यापार व्यवसाय पनि राम्रै भएर जानेछ। आम्दानीको मात्रा बढेर जाने देखिन्छ। यो साउन महिना लगानी गर्ने हिसाबले पनि अत्यन्तै उपयुक्त देखिएको छ वृष राशिको लागि। र नोकरी पेसामा रहनु भएको छ यदि भने तपाईको पदोन्नति अनि त्यो क्षेत्रमा तपाईलाई शुभ फलहरू मिल्दै जानेछन्। घरमा मांगलिक कार्यको चर्चा हुन सक्छ। जीवन साथीको पूर्ण सहयोग मिल्नाले दाम्पत्य तथा पारिवारिक जीवन पनि सुखमय रहने देखिन्छ। स्वास्थ्य सामान्यतया राम्रो रहनेछ र पुराना रोगहरूबाट केही महसुस तपाईलाई दिलाउनेछ यो महिना। यस महिनालाई अझै शुभ बनाउनको लागि शुक्रबारका दिन देवी भगवतीको मन्दिरमा सेतो फूलहरू अर्पण गर्नुहोला। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूका लागि यो 2083 सालको साउन महिना अलि बढी मेहनत र धैर्यता माग्ने खालको रहेको छ। महिनाको सुरुमा खर्च बढ्नाले आर्थिक सन्तुलन बिग्रिएको महसुस तपाईले गर्नुहुनेछ। कार्यक्षेत्रमा प्रतिस्पर्धा बढेर जाने देखियो। तपाईको बोलीका कारणले केही कामहरू बिग्रिन सक्छन्, त्यसमा होसियारी अपनाउनु आवश्यक छ। आर्थिक कारोबार तथा कागजी प्रक्रियामा विशेष सजगता अपनाउनुहोला, किनकि तपाईको कागजी प्रक्रियाले तपाईलाई नै फसाउन सक्ने पनि देखिन्छ। भाइ बहिनीहरूसँग वैचारिक मतभेद हुन सक्ने र प्रेम सम्बन्धमा तेस्रो व्यक्तिको हस्तक्षेपका कारण केही असमझदारीहरू बढ्ने खतरा देखिएको छ। आपसी विश्वास कायम राख्नुहोला। आँखा वा खुट्टामा केही समस्या देखिन सक्ने तथा यात्रामा सावधानी अपनाउनु पर्ने यो महिना बुधबारका दिन हरियो कपडा प्रयोग गर्नु र गणेशजीको आराधना गर्नु शुभ हुनेछ मिथुन राशिको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूका लागि यो 2083 सालको साउन महिना आत्मविश्वास अभूतपूर्व वृद्धि गराउने महिना हो। साउन महिना शिवजीको प्रिय महिना भएकाले यो राशिमा सकारात्मक ऊर्जा सञ्चार हुनेछ, जसले गर्दा नयाँ योजनाहरू कार्यान्वयन गर्ने सही समय पनि तपाईलाई मिल्नेछ। साझेदारीको कामबाट राम्रो लाभ मिल्नेछ। आर्थिक पक्ष सबल बन्दै जाँदा नयाँ आर्थिक स्रोतहरू पनि तपाईले फेला पार्नुहुनेछ। परिवारमा सुख शान्ति छाउनेछ। घरका ज्येष्ठ सदस्यहरूको आशीर्वादले आइपर्ने जे जति सङ्कटहरू छन् ती टर्दै जानेछन्। प्रेम सम्बन्ध अझ बढी प्रगाढ बन्नेछ। मौसमी बिरामी बाहेक स्वास्थ्यमा त्यस्तो कुनै समस्या देखिने छैन। अनुकूलताका लागि प्रत्येक सोमबार शिवलिङ्गमा जल वा दूध अर्पण गरी ओम नमः शिवाय मन्त्रको जप गर्नुहोला। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूका लागि यो 2083 सालको साउन महिना केही उतार चढावले भरिएको मिश्रित प्रकारको महिना रहनेछ। महिनाको पहिलो आधा भागमा अथवा पूर्वार्धमा खर्चको अधिकता देखियो। अनावश्यक यात्राले थकान र सरकारी वा प्रशासनिक काममा केही अवरोधहरू आउन सक्छ। तर महिनाको उत्तरार्धतिर तपाईंकै कार्यकुशलताले शत्रुहरू परास्त भई आर्थिक मामलामा राम्रो सुधार भएर जानेछ। जीवन साथीसँगको सम्बन्धमा मधुरता छाउनेछ यो महिना र सन्तानको तर्फबाट कुनै सुखद समाचार तपाईले सुन्न पाउनुहुनेछ। रक्तचाप वा उष्णता जनित अथवा गर्मीबाट सिर्जित हुने समस्याहरू, स्वास्थ्य समस्याहरूले सताउन सक्ने भएकाले आहार विहारमा विशेष ख्याल राख्नुहोला। दैनिक बिहान सूर्यदेवलाई तामाको भाँडोबाट जल अर्पण गर्नु अथवा जल अर्घ दिनु उत्तम हुनेछ सिंह राशि हुने व्यक्तिहरूको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूका लागि 2083 सालको साउन महिना उन्नति कारक महिना हो, लाभकारक महिना हो। भाग्यको बलियो साथ रहनाले तपाईले चिताएका आँटेका कामहरू अधिकांश कामहरू पूरा हुनेछन्। उद्योग तथा व्यापारमा राम्रो मुनाफा आर्जन हुनुका साथै बौद्धिक लेखन वा प्रकाशन कार्यसँग जोडिनु भएकाहरूका लागि यो महिना असाध्यै उपयुक्त देखिएको छ र तपाईको रोकिएको धन पनि यो श्रावण महिनामा फिर्ता हुने सम्भावना छ। मित्र र आफ्नो इष्टमित्रहरूबाट तपाईले ठुलै सहयोग पाउनुहुनेछ भने प्रेम सम्बन्धमा रहेकाहरूका लागि विवाहको कुरा अगाडि बढाउनको लागि यो समय उत्तम रहेको छ। स्वास्थ्य राम्रो रहनुका साथै मानसिक रूपमा तपाई सन्तुलित हुनुहुनेछ, प्रफुल्लित हुनुहुनेछ, ऊर्जावान हुनुहुनेछ। महिनालाई अझै भाग्यशाली र अझै शुभ बनाउनको लागि गरिब वा असहाय व्यक्तिलाई हरियो मुङको दाल हजुरले दान गर्न सक्नुहुनेछ। यसबाट हजुरलाई यो महिना विशेष फल, शुभ फल प्राप्त हुने देखिन्छ। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ तुला राशि। तुला राशि हुने व्यक्तिहरूको लागि यो महिना कर्म क्षेत्रमा विशेष उपलब्धि हासिल गर्ने र मान सम्मान एवं प्रतिष्ठामा वृद्धि गर्ने महिना हो। कार्यक्षेत्रमा तपाईको कामको उच्च मूल्याङ्कन हुनेछ। नयाँ जागिरको खोजीमा यदि हुनुहुन्छ भने राम्रो अवसर तपाईलाई हात लाग्न सक्छ र पैतृक सम्पत्तिबाट समेत तपाईलाई राम्रो लाभ मिल्ने सम्भावना छ। भौतिक सुख सुविधाका साधनहरू खरिद गर्ने योजना बन्नाले पारिवारिक वातावरण सौहार्दपूर्ण रहनेछ र दाम्पत्य जीवन सुखमय बन्नेछ। व्यस्तताका कारण केही शारीरिक थकान भए पनि स्वास्थ्य सामान्यतया राम्रो रहनेछ। शुभ फलका लागि शुक्रबार लक्ष्मी चालिसाको पाठ गर्नु वा सेतो वस्तु दान गर्नु निकै फलदायी हुनेछ तुला राशि हुने व्यक्तिहरूको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशिका व्यक्तिहरूका लागि भाग्यको उदय गराउने महिना हो यो श्रावण महिना। धार्मिक र आध्यात्मिक कार्यमा रुचि बढ्नेछ। वैदेशिक क्षेत्रसँग सम्बन्धित कामहरूमा ठुलै सफलता मिल्ने देखिएको छ यो महिना र व्यवसायमा नयाँ प्रविधि र लगानी भित्र्याउन सकिने हुनाले आर्थिक स्थिति पनि क्रमशः मजबुत बन्दै जानेछ। तपाईको आर्थिक अवस्था सुदृढ बन्दै जानेछ यो साउन महिनामा। माता पिताको स्वास्थ्यमा सुधार आउनेछ। घरमा धार्मिक अनुष्ठान वा पूजा पाठ हुने योजना बन्नेछ। तर प्रेम सम्बन्धमा भने सामान्य कुरामा नअल्झिनु बेस हुनेछ, किनकि सामान्य मनमुटावको सम्भावना देखिएको छ। पुराना स्वास्थ्य समस्याहरू कम हुँदै जानेछन् र मानसिक एकाग्रता तपाईमा बढेर जानेछ। हनुमानजीलाई सिन्दूर चढाउने र मंगलबार चामल दान गर्नु अत्यन्तै कल्याणकारी देखिएको छ वृश्चिक राशि हुने व्यक्तिहरूको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ धनु राशि। धनु राशिका व्यक्तिहरूको लागि 2083 सालको साउन महिना अलिक सावधानी र सतर्कता भने अपनाउनु पर्ने देखिएको छ। अष्टम भावको गोचर प्रभावका कारण काममा सोचे भन्दा बढी बाधा र चुनौतीहरूको सामना गर्नुपर्ने हुन सक्छ। त्यसैले आर्थिक मामिलामा ठूलो जोखिम हजुरले यो महिनामा नलिनुहोला। ऋण लिने वा दिने कामबाट सकेसम्म टाढै बस्नु बेस देखिन्छ। वाणीमा कठोरता आउन सक्ने भएकाले परिवारका सदस्यहरूसँग संयमित भएर कुराकानी गर्नुहोला ताकि सम्बन्धमा कटुता नआओस्। पेट, कलेजो वा चोटपटकको सम्भावना भएकाले सवारी साधन चलाउँदा र खानपानमा विशेष ध्यान दिनुहोला। यो महिनालाई अझै शुभ बनाउनको लागि बिहिबारका दिन विष्णु सहस्रनामको पाठ गर्नु र पहेँलो वस्तुको प्रयोग बढाउनु अत्यन्तै कल्याणकारी हुनेछ धनु राशि हुने व्यक्तिहरूको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ मकर राशि। मकर राशि हुने व्यक्तिहरूको लागि यो 2083 सालको साउन महिना साझेदारी र सम्बन्धको दृष्टिकोणले विशेष महत्त्वपूर्ण देखिएको छ। नयाँ व्यावसायिक सम्झौताहरू हुन सक्छन्। सार्वजनिक वा राजनीतिक जीवनमा लागेकाहरूका लागि भने यो समय असाध्यै अनुकूल देखिएको छ। आर्थिक लाभ मध्यम प्रकृतिको रहे पनि खर्चमा नियन्त्रण राख्नु आवश्यक देखियो। अविवाहितहरूका लागि विवाहको एउटा राम्रो अवसर प्रस्ताव आउन सक्छ र जीवनसाथी तथा विपरीत लिङ्गी मित्रको पूर्ण सहयोगले पुराना अल्झिएका कामहरू पनि क्रमशः फुक्दै जानेछन्, हटेर जानेछन्। स्वास्थ्य सामान्य रहनेछ, तर दैनिक दिनचर्यालाई अझ सन्तुलित राख्नको लागि तपाईले महिनाको हरेक शनिबारका दिन पिपलको बोटमा तोरीको तेलको दीप प्रज्वलन गर्ने, दियो जलाउने अनि पिपलमा जल चढाउने गर्नु अत्यन्तै उपयुक्त देखिन्छ, कल्याणकारी देखिन्छ। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूको लागि यो 2083 सालको साउन महिना विजय, पराक्रम र सफलताको महिना रहनेछ। पुराना ऋण, शत्रु वा विवादहरूबाट मुक्ति मिल्नेछ। जागिरमा उच्च अधिकारीहरूको सहयोगले तपाईका महत्त्वपूर्ण कार्यहरू सम्पादन हुनेछन् यो साउन महिनामा। त्यसैगरी तपाई मुद्दा मामिलामा हुनुहुन्छ भने तपाईको पक्षमा ती निर्णयहरू आउन सक्छन्, अदालती निर्णयहरू। तपाईको मातृपक्षबाट विशेष सहयोग वा सुखद समाचार तपाईले पाउन सक्नुहुनेछ। पारिवारिक जीवनमा सुरु सुरुमा केही असमझदारीहरू देखिन सक्छन्, तर महिनाको अन्त्यसम्ममा ती सबै क्रमशः सुल्झिएर जानेछन्। तपाईको स्वास्थ्य राम्रो रहनेछ कुम्भ राशि हुने व्यक्तिहरूको लागि यो साउन महिना र पुराना रोगहरूको प्रभाव पनि कम हुँदै जानेछ। यो महिना शनि चालिसा वा महामृत्युञ्जय मन्त्रको जाप गर्नु विशेष फलदायी देखिएको छ कुम्भ राशि हुने व्यक्तिहरूको लागि। अब लागौं अन्त्यमा मीन राशितर्फ। मीन राशि हुने व्यक्तिहरूका लागि यो 2083 सालको साउन महिना बौद्धिक क्षमता र रचनात्मकता प्रदर्शन गर्नको लागि अत्यन्तै उपयुक्त अनुकूल महिना हो। नयाँ विचार र योजनाले व्यापारमा प्रशस्त लाभ दिलाउनेछ। आम्दानीका स्रोतहरू बढ्नेछन्, तर सेयर वा सट्टा बजारमा लगानी गर्दा भने विज्ञको सल्लाह लिनुहोला अथवा यो महिना त्यति उपयुक्त देखिएको छैन। प्रेम सम्बन्धका लागि यो साउन महिना अत्यन्तै रोमान्टिक र सुखद रहनेछ मीन राशिको लागि। त्यस्तै सन्तानको प्रगतिले मन हर्षित तुल्याउनेछ। अत्याधिक सोचाइका कारण मानसिक तनाव, चिन्ता वा अनिद्राको समस्या हुन सक्ने भएकाले योग या ध्यानको लागि समय निकाल्नुहोला र यो महिनालाई शुभ बनाउनको लागि हरेक बिहिबारको दिन गाईलाई पहेँलो मिष्टान्न वा पहेँलो रोटी खुवाउनुहोला। यसबाट तपाईको यो महिना शुभ रहनेछ। आदरणीय दर्शकहरू, हामीहरूले मेषदेखि मीन राशिसम्मका 12वटै राशिहरूको राशिफल प्रस्तुत गरिसकेका छौँ। तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला र यदि तपाईहरूलाई ज्योतिष तथा वास्तुसँग सम्बन्धित केही ग्रह दशाहरू हेराउनु पर्नेछ, चिना बनाउनु पर्नेछ, चिना डिजिटल चिना, तपाईको PDF file तपाईकै मोबाइलमा आउने गरेर हामीले चिना निर्माण गर्नेछौँ, जसको लागि तपाईले स्क्रिनमा दिएको व्हाट्सएप नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। र अर्को भिडियोमा भेट्ने बाचासहित म ज्योतिषी अनन्त प्रसाद घिमिरे पनि बिदा हुन्छु। हवस् त, जय होस्, जय श्री राधे, श्रीमन्नारायणम जय होस्।